5 वर्ष अनुरोध खारेज गर, खारेज गर। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर।
कृपया आन्दोलनमा सहभागी सम्पूर्ण महानुभावहरूमा म यस तपाईँहरू जुन क्षेत्रमा आइपुग्नु भएको छ यसभन्दा अगाडिको क्षेत्र भनेको पूर्णतया विरोध, जुलुस, हडताल निषेधित क्षेत्र भएको हुँदा तपाईँहरू अब निषेधित क्षेत्र प्रवेशको अन्तिम बिन्दुमा हुनुहुन्छ। कृपया आफ्नो आन्दोलनको कार्यक्रम यही स्थानभन्दा अगाडि रहेर यो स्थान प्रवेश नगरिकन तपाईँहरू शान्तपूर्वक संयमित र मर्यादित भएर आफ्नो कार्यक्रम अघि बढाउनु हुन अनुरोध गर्न चाहन्छु।
निर्लज्जताका साथ निडरतापूर्वक तपाईँ सामना गर्नुहोस्। पछाडिका साथीहरूलाई पनि मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पछाडि बस्नुमा कुनै त औचित्य छैन। सत्य सन्देश दिनुहोस्। हेर्नुहोस्, केपी सरकारको ज्यादती एभरेस्ट होटलभन्दा पनि कति अगाडिसम्म निषेधित क्षेत्र पुर्यायो। भोलि माइतीघर मण्डलाले यिनीहरूलाई निषेधित क्षेत्र बनाइदिन्छ। भोलि
निषेधित क्षेत्र तोडिसकेको छ। निषेधित क्षेत्र तोडिसकेको छ युवाहरूले। निषेधित क्षेत्र तोडिसकेको छ। यो बानेश्वरको आन्दोलन हो। भन्सार विरुद्ध आन्दोलन भएको गर्दा यसरी युवाहरूले निषेधित क्षेत्र तोडेका छन्। तपाईँले देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारण।
चार तहमा चार लेयरमा सुरक्षाका लागि खटिएको देख्न सक्नुहुन्छ। अग्रभागमा बाक्लो भागमा एक एक लाइन गरी चार लाइनको लेयर सुरक्षाकर्मीहरू निषेधित क्षेत्र तोड्न नदिनका लागि यसरी रहनुभएको हो।
रमेश लेखक लगायत सम्पूर्ण केपी ओली र यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षा भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यत्रा यत्रा ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियरले केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यानमारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका एउटा मौका आएको छ। यो मौका नगुमाऊँ। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई तुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटीहोम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र।